किन भएन भनेदेखि हामीलाई थाहा थियो त्यो नितान्त राजनीतिक प्रतिशोध हो। राज्यले जनताको पैसा फिर्ता गर्नको लागि त्यही किसिमको नीति लिनुपर्छ, तर राज्यले त्यो किसिमको दूरगामी नीति लिएन। थुन्ने, नियन्त्रण गर्ने, आवाज दबाउने अनि नेपाली जनतालाई तर्साउने अनि आश्वासन दिने, धकेलिरहने यस्तो किसिमको नीति लिनुभयो। त्यस कारणले गर्दाखेरि आज जुन किसिमको परिस्थिति सिर्जना भएको छ यो स्वतै आम नेपाली जनताले बुझेको विषय हो। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको छ। यदि यो कानुनको विषय हुन्थ्यो भनेदेखि म एउटा कानुनको विद्यार्थी भएको हैसियतले पनि र एउटा आम नेपाली, अब यो नेपालमा चाहिँ एकदम समृद्धिको सपना देख्ने युवा भएको कारणले पनि मैले के भन्न चाहन्छु भनेदेखि यदि यो मुद्दा रवि लामिछानेले कहीँ कतै गलत गरेको हुन्थ्यो भने तपाईँ हामी यसरी राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा उभिनुपर्ने आवश्यकता थिएन। हामी त्यो पुस्ता होइनौँ, हामी नेतृत्वले गरेका गल्तीहरू ढाकछोप गर्ने पुस्ता होइनौँ। तर म एउटा सचेत नागरिक भएको हिसाबले, एउटा कानुनको विद्यार्थी भएको हिसाबले र त्यो मुद्दाको मिसिललाई तलदेखि माथिसम्म पुरै मुद्दाले पढेको हिसाबले, अध्ययन गरेको हिसाबले, त्यो मुद्दालाई नजिकबाट देखेको हिसाबले म तपाईँहरूलाई के चाहिँ भन्न चाहन्छु भने त्यो मुद्दामा दम छैन, त्यो मुद्दा मुद्दा जस्तो छैन। तानतुन गरेर जबरजस्ती मुद्दा लगाइएको छ। राज्य विरुद्धको मुद्दा भएपछि राज्यको नियन्त्रणमा भयो। अब यो मुद्दा हो, न्यायालयमा गएको छ, न्यायालयले पक्कै आशा गर्नेछ भन्ने हामीलाई विश्वास छ। योभन्दा धेरै न्यायालयका विषयमा हामीले टीका टिप्पणी गर्न मिल्दैन, तर आशा छ यो देशको न्यायालयले रवि लामिछानेलाई पक्कै न्याय दिनेछ। किनभनेदेखि रवि लामिछाने आम नेपाली जनताले आशा गरेको, भरोसा गरेको विश्वासको पात्र हो। यदि उहाँलाई कुनै किसिमको हिनामिना गर्नु थियो भनेदेखि राजनीतिमा उहाँलाई आइरहनु पर्ने आवश्यकता थिएन। उहाँ जुन आफ्नो कर्ममा हुनुहुन्थ्यो तिनै कर्महरूबाट मानिसहरूले गर्ने थिए। राजनीतिमा केही गरौँ भनेर आएका पुस्ताहरूलाई यो किसिमको आरोप, यो किसिमको परिस्थिति निर्माण गर्नु भनेको नितान्त राष्ट्रिय स्वतन्त्र पार्टीलाई दबाउनु भन्दा बाहेक अरू केही पनि होइन। अहिले अब उच्च अदालतको आदेशबाट उहाँ जिल्लाको आदेशलाई उच्च अदालतले बदर गरिदिएको कारणले गर्दाखेरि, उल्टाइदिएको कारणले गर्दाखेरि उहाँ अहिले थुनामा बस्नु परेको छ। हामी निरन्तर रूपमा सर्वोच्च अदालतमा न्यायको ढोका ढकढक्याउन गएका छौँ। निरन्तर पेशीहरू चढिरहेको छ। 5 ठाउँमा मुद्दा चलाइएको छ। केही नभए पनि हप्ताको 5वटा दिनहरू चाहिँ अड्डा अदालतमा धाउँदैखेरि जान्छ। त्यो गर्न के खोजिएको प्रश्न थाहा हुन्छ। यदि उहाँले गलत गरेको हो भने एउटै मुद्दा काफी हुन्थ्यो होला नि, तर 5